नमस्ते हजुर। यति बेला हामी करिब करिब काठमाडौँबाट 30-40 किलोमिटर टाढा छौँ। हामी चाहिँ तारेभिरतिर जाँदैछौँ। अलिकति बाटो उकालो छ। काठमाडौँमा बस्न लागेको धेरै वर्ष भइसकेछ, सायद यसरी हिँडिरहेको थिएन होला। हिँड्ने क्रममा अलिकति गाह्रो गाह्रो माथि भइरहेछ। समग्रमा रमाइलो छ, यसरी हिँड्न पाउनु खास राम्रै कुरा हो। बाटो हेर्नुहोस् त, एकचोटि बाटो देखाइदिनुहोस् त। बाटो यस्तो डेन्जर छ, चिप्लियो भने सिधै चिबु टेकिन्छ, चिबु टेक्यो भने दाँत झर्छन्, त्यस्तो छ अवस्था। अनि यात्रामा रमाइलो गर्नलाई एउटा गर्लफ्रेन्ड चाहिँदो रहेछ,
यो सल्लाहको रूपमा यो हाँगोमा एउटा बोतलमा यो पानी पनि होइन, तेल जस्तो पनि छ, अनि बाँधेर झुन्ड्याएको छ। यो के हुन सक्छ? यो तपाईहरुमध्ये कसैलाई थाहा छ भने यो भनिदिनु होला। मैले त खासै भ्याउ पाउन चाहिँ सकिनँ है। यो के होला? प्रबिन पुरीले पनि के होला भन्दै हुनुहुन्छ, किन हुनसक्छ भनेर मलाई नै सोध्नु भएको छ। अझ मलाई पनि ठ्याक्कै यो के हो यो आदि होइन, पुरानो पुरानो जस्तो पनि देखिसकेको छ बोतल, यस्तो छ। यो के हुनसक्छ? मलाई चाहिँ गाह्रै भयो। यो पहेँलो चिज पहेँलो चिज जस्तो छ, यो के हो खास?
केटी चाहिँदो रहेछ। हेर्नुहोस्, यो दुइटै गेरे गेरे हिँडेर साह्रै नरमाइलो हुँदो रहेछ। ऊ पनि गेरे, म पनि गेरे, अनि यो गेरे। आमा साइकल।
भनेपछि तारे भिर नजिक नजिक जाँदैछौँ।
हामी तारे भिर नजिक नजिक जाँदैछौँ। अनि एउटा विशेष हाम्रो केही प्लानिङ हुँदैछ, उक्त प्लानिङबाट
त्यो त सस्पेन्समै रहन्छ,
आउँछ केही समयपछि, आश गरौँ। र किनभने भर परौँ सकेसम्म होइन, किनभने हामीले दुःख गरेपछि पो हामीले किसान हौँ भने हामीले जब मेहनत गर्छौँ, सङ्घर्ष गर्छौँ, मेहनत पश्चात हामीले फलको आश गर्ने हो कि।
भर परौँ कि नपरौँ।
हामीले मेहनतै गरेनौँ भनेपछि त्यो फलको आश गर्नु भने हामी मूर्ख हौँ। त्यसकारण तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँ दुःख गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, स्ट्रगल गर्नुहोस्, भौतारिनुहोस्, हिँड्नुहोस्, बल्ल सफलता तपाईँ खोज्नुहोस्। तर तपाईँ मजासँग सुत्दिनुहोस्, बाल छैन भाग्यमा लेखेपछि हुन्छ नै भन्ने सोच्नुभयो भने त्यो अलिक गाह्रो छ, हुन एकदमै गाह्रो छ। त्यो भयो भने पनि 100मा 1-2%लाई होला, तर बाँकी 98% भन्न सकिँदैन।
ए
त्यसकारण हिँड्नुहोस्, सङ्घर्ष गर्नुहोस्, तपाईँले गरेको सङ्घर्षले सफलता तपाईँलाई मिल्छ नै मलाई लाग्छ। तपाईँले गर्दै गर्नु भएन भने त भन्न सकिनँ।
हजुर।
त्यो तपाईँले गरेको चाहिँ सङ्घर्ष खुल्ला हृदयदेखि, खुल्ला मनदेखि, एकदम भित्री आत्मादेखि तपाईँले एकदमै सङ्घर्ष गर्नुभयो भने एकदम मिल्छ नै।
हजुर।
मेरो भनाइ त्यही नै हो।
अनि प्रबिन सर, तपाईँ त मोटिभेसनल स्पिकर पनि हो होइन?
हजुर, स्पिकर भने के हो? साउन्ड सिस्टम
साउन्ड सिस्टम पनि हो। जस्तो अहिले नेपालको राष्ट्रिय रोग जस्तै यो डिप्रेसन होइन, अलिकति बिर्सिने रोग सबैलाई छ नि त, एन्जाइटीहरू, योबाट बच्न के गर्नु पर्ला?
एन्जाइटिक हो।
तपाईँको मोटिभेसनले केही फरक पर्छ कि?
म यस्तो छ, अहिले चाहिँ बिर्सिने रोग हरेक कुराको अलिकति चिन्तन मनन मान्छेहरूलाई धेरै नै छ। यो चाहिँ के कारणले भइरहेछ भन्नुहुन्छ भने
हजुर।
हामी चाहिँ प्रविधिसँग अलिकति माझिन थाल्यौँ, प्रविधिसँग हिँड्न थाल्यौँ। यो प्रविधिले नै बनाएको हो क्या,
तपाईँलाई थाहा छ यो पनि प्रविधि हो नि एक प्रकारको।
यो प्रविधि नै हो होइन। जुन कस्तो छ भने जस्तो यो प्रविधि जुन देखिरहेछ नि तपाईँहरूले, यो प्रविधि कसैसँग थियो हिजो, त्यति बेला मलाई निद लाग्दैन थियो क्या, छटपट्टि लाग्थ्यो, मसँग कहिले आउला यो, मसँग कहिले आउला, कहिले होला भन्ने लाग्थ्यो मलाई। त्यो लागिसकेपछि जब मसँग भयो त्यो पछि मेरो थोरै कम त भयो, तर योभन्दा पनि झन् ठुलो चाहियो मलाई, अलि राम्रो चाहियो, क्वालिटीको चाहियो। त्यसकारण यो प्रविधिले हामीलाई चाहिँ डिप्रेसन बनाएको हो क्या। अनि फलानुभन्दा फलानु के कम, मैले उखा जति गर्न सकिनँ, लाउन सकिनँ, खान सकिनँ, बनाउन सकिनँ, गर्न सकिनँ भन्ने कुरा चाहिँ त्यो आयो।
ए
त्यसकारण देखासिकी नगर्नुहोस्, जे गर्नुहुन्छ मनदेखि गर्नुहोस्, आफूले मनलाई चाहिँ सन्तुष्ट बनाउनुहोस्। मैले गरेको काम राम्रो छ, म चाहिँ राम्रै गरिरहेको छु भन्ने चाहिँ भन्नुहोस्। एन्जाइटिक भन्ने कुरा अलिक गाह्रो कुरा हो, त्यसकारण तपाईँ के गर्नुहोस् भने तपाईँसँग जे छ नि त्यसमै खुसी हुनुहोस्, तपाईँलाई एन्जाइटी हुँदैन, डिप्रेसन हुँदैन। तपाईँले अरूको कुरा देख्नुभयो, फलानाले यति खाइसक्यो, फलानाले यति गरिसक्यो, फलानाले यो किनिसक्यो, फलानाले यो हो, तपाईँले पनि सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस्, हुन्छ। तर त्यो कुरालाई सोचेर दिमागमा ह्याङ बनाउने, बाधा बनाउने काम चाहिँ नगर्नुहोस्। मेरो त्यही नै विचार हो। मैले बोलेका कुराहरू सबै सत्य हुन्छन् भन्न पनि सकिन्न, हुँदैन भन्न पनि सकिन्न। तपाईँले जसरी लिनुहुन्छ लिनुहोस्।
ए ल त्यसमै हामी लिनतिर लाग्यौँ।
कुरो बुझ्नुभयो?
ए यहाँनिर साथी कस्तो राम्रो चौतारा बनेको रहेछ होइन,
चौतारा है, डेफिनेटली
अत्यन्तै राम्रो चौतारा बनेको रहेछ। हामी
यस्तो चौतारा मेहनत गरेर बनाएकोमा त बस्दिनै पऱ्यो होइन।
त्यही त मेहनत त नत्र खेर गयो नि त। हामी बस्छौँ पनि एकछिन, थकाइ पनि मार्नु छ, जिन्दगीको यात्रा लामो छ, लामो रेसको घोडा पनि हो हामी एक प्रकारको।
एकचोटि गोब्रोमा पनि कैद गर्छु म यो चौतारीलाई तपाईँको।
ए
अनि
हाम्रो गोप्रोबाट पनि कैद हुनेछ।
किनभने यो भोलिका दिनमा हामीले गरिरहेको सङ्घर्ष, दुःख हामीले यसरी पनि गएको थियौँ है भन्ने पनि हुन्छ होइन, त्यसको लागि।
ल हामी बस्यौँ है, बस्यौँ।
ओके, अब किनभने हामी चाहिँ आइफोन पनि छ,
आइफोन पनि छ, आइफोनभन्दा कम पनि छैन होइन सर?
यो चाहिँ डाँडा काँडा छहराले
डाँडा पाखा छराले।
जहाँको समाज
हजुर एकदमै रमणीय स्थलमा आइपुगेका छौँ।
राम्रो हानेको छ यार, यहाँ चाहिँ राम्रो खिचेको छ क्या जस्तो
हजुर मेरो त क्यामेरा नबुझेर हो कि खासै राम्रो आएको छैन। ए गजब होइन है, यस्तै छ सरहरू, साथीहरू, आफन्तहरू।
सर।
आज सरस्वती पूजा
बस के छ आज सरस्वतीलाई प्रार्थना गरियो।
गरियो, मनैदेखि गरियो सरस्वतीलाई प्रार्थना। सरस्वतीको हाँसलाई पनि गरियो। हेलिकप्टर पनि गयो यहाँबाट, देखिन्छ।
त्यो चाहिँ त्यसो जगडोल, त्यो चाहिँ जगडोल त्यसो भए कि यो जगडोल कि त्यो
जगडोल यही हो, यसलाई गाम्चा पनि भन्छ होला त, गाम्चा।
गाम्छा? ए गाम्छा भने यो होइन,
दुईवटा छ फेरि गाम्चा, उता टुन्छ एउटा, एउटै हो।
गाम्छा
सुने अब तपाईँले।
सुने हो, तर गाम्छा
यो त हो क्या हनुमान भने, हनुमान चोक भने।
सुन त्यो त सुन्दरी जलको पर्या होइन भने होइन त्यो
सुन्दरी जल त्यहीँ हुँदै जाने हो, सुन्दरी उत्तरवाहिनी मन्दिर, त्यहाँबाट धेरै माथि जानुपर्छ सुन्दरी जलको लागि।
कहाँबाट?
त्यो जुन देखियो नि रोड, त्यो रोड त यता माथि आउने भइहाल्यो, तल भयो, तलको कुरा। अब तपाईँ के बुझ्नु भने त्यो पारी
सुन्दरी जल त त्यो सुन्दरी जल त्यता कसरी हुनसक्छ क्या? सुन्दरी जल त उता होला क्यारे,
कहाँ उता हुन्छ, कसरी उता हुन्छ सुन्दरी जल?
हामी कहाँ चाबेलबाट आएन।
जहाँबाट आयो भने सुन्दरी जल यता हो। हामी कहाँनिर ऊ त्यो देख्यो नि स्पट, त्यहाँबाट अहिले भित्र छिरायो नि त। अनि त्योदेखि तल त्यो शङ्ख पार्क होइन त, शङ्ख पार्कबाट यता घुम्यो नि त हामी, त्यो शङ्ख चोकबाट, शङ्ख चोकबाट उता चाहिँ सुन्दरी जल हो नि त।
त्यही त सुन न,
अनि उता गएन त, उता सिधै उता कहाँ उता हुन्छ त? अनि उता हो क्या ऊ
चक्रपथबाट जाने होइन सुन्दरी जल?
चक्रपथ होइन, त्यही बाटो हामी आएका थियौँ, त्यही बाटै हो। त्यो बाटो पनि हामी त्यो शङ्ख देख्यो नि जुन, त्यहाँबाट मैले राइट लेफ्ट भने नि कताबाट।
हामी त यताबाट आएको हो नि त आज, यताबाट आएको होइन त्यहाँबाट।
अनि सुन्दरी जल भने त्यही चक्रपथ, त्यो जोरपाटी मेडिकल कलेज हुँदै सुइँ त्यही बाटो जाने सिधा। हामीले के गर्यौँ, सिधा नगएर हामी यता मोडेर यता आयौँ नि त, हामी माथितिर आयौँ क्या।
ए सुन्दरी जल
हामी सिधा गएको भए उतै जान्थ्यौँ, उता गएनौँ हामी चाहिँ, माथितिर आयौँ, उतै आयौँ क्या, त्यहाँबाट फेरि यता आयौँ क्या यहाँ। भने सुन्दरी जल यता भएन त।
मेडिकल कलेजभन्दा अगाडि भयो होइन।
कन्फ्युज भयो क्लियर
म बुढा नीलकण्ठ सोचेको छु।
होइन? बुढा नीलकण्ठ त्यता हो।
हो त्यो त होइन,
तपाईँले झन्डा पार्क भन्दा त्यो ठुलो झन्डा पार्क भने कि क्या, त्यो नीलकण्ठको माथिको हो, त्यो नेपालको सबैभन्दा ठुलो झन्डा भएको
हो त्यो उता पल्लोपट्टि नेपालको हो कि कहाँको त्यो थाहा भएन।
ठुलो झन्डा भएको माथि
झन्डा पनि छ
जानुभएको छ कि नै त्यहाँ?
गएको छु झन्डा पार्क।
एकचोटि म गएको छु, ठुलो छ होइन?
त्यो टोखा मन्दिरभन्दा माथि एउटा के भन्ने ठाउँ गाउँ छ अरे कि टोखा त्यो छ नि
झोर
झोर
झोर हो कि के भन्छ झोर हो।
झोर
अँ
कति माथि हो त्यो?
झोरमा त म ठ्याक्कै पुगेको छैन, त्यहाँ सुटिङ गरेर भन्छ झोरमै चाहिँ म पुगेको छैन, तर त्यहाँ आसपासमा गएको छु। त्यहाँ एउटा म्युजिक भिडियोको लागि गएको थियो। झोरमै चाहिँ पुगिनै क्या जस्तो लागिरहेको क्या।
तिमीले एउटा सिरियल गरिरहेको थियो नि
अँ
त्यो के अरे
अँ अँ
अस्ति हामीले कमेडी क्लिप हेरिरहेको थियौँ नि, त्यो कहाँ कहाँ भएको? त्यो पनि यतै हो?
यतै हो। म प्रायः यता त धेरै सुटिङ गरिरहेको छु। यो माथि टपमा पनि त्यहाँ ठुलो चौर छ, त्यहाँ पनि लगभग धेरै सुटिङहरू गरिरहेको छु। म आउने भने चाहिँ यताबाट आएको क्या, यताबाट अझ तलबाट हो अरे, उताबाट हो क्या।
ढिलो आएको त्यति बेला। कहाँसम्म गाडीमा कहाँसम्म आएको?
अनि त्यताबाट गाडीमा त कहिले तलसम्म, कहिले गाडी त यता आउँदैन, त्यही तलैसम्म नि। त्यो सङ्घ ऊ छ नि त्यहाँबाट हिँड्दै हो। यो चाहिँ टप भयो क्या। अब सिन त यता बबाल रहेछ, सिन चाहिँ बबालै छ यार, सल्लै सल्लाह छ पुरै। राइझुमा झुमा क्या मस्क्या कि छ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्या कि छ हो राइझुमा। नमस्ते नमस्ते सबैजनालाई। आज त हामी trekking with प्रबिन Puri. Hello sir, गुरु गुरु कहाँ छ गुरु? देखिया छ
एकदम हजुर एकदम।
त्यहाँ? कहाँ एन्टीमा पऱ्यो क्या?
एन्ट्री यताबाट हाल नि त, एन्ट्री पर्दैन।
अँ अन्टी पऱ्यो क्या? अन्टी
हस् ठिक छ हजुर।
के राम्रो देखिरह होइन? ए ठिक छ होइन? एकदमै मन्दिरको टिङ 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 आवाज आइरहेछ।
आज चाहिँ विशेष के के दिनु अरे? 2 घन्टा भइसक्यो त हामी बस्नु आएको।
2 घन्टा भयो है, 12 बज्यो। अब अलिकति खानेकुरा पनि केही खाउन त है सर।
खाउँ हजुर।
यस्तै छ अब
हामी कर्म गर्ने मान्छे यस्तै हुन्छ।
कर्म। पानी पनि छ यता।
आज चाहिँ म बैठकको भ्लगमा छु यति बेला होइन। खुसी लाग्छ साथीभाइहरूले यसरी सम्झिनुहुन्छ, भ्लगमा आउनुहोस् भन्नुहुन्छ होइन।
तपाईँको एकचोटि जिन्दगीमा केही नगरे पनि यति मेरो यसमा आउने एउटा ठुलो चाहना थियो होला है, त्यो पुरा भयो आज।
हजुर एकदम ठुलो, एकदम ठुलो। भगवान्सँग मैले राम्रै गरेको रहेछु भन्ने एकदम खुसी लाग्छ।
होइन, तपाईँको बाबुबाजेले पनि केही राम्रै कर्म गरेका थिए र आज तपाईँ यो स्थानमा हुनुहुन्छ क्या।
हो सही एकदम।
नत्र त कहाँ चाहेर कहाँ सकिन्छ र मेरो भलकमा आउनु त।
किनभने हो
कति त्याग तपस्या मेहनत होइन, और के भन्छ त्यसलाई, जेन्युन चाहिन्छ।
अब बिहा हुन्छ कि मेरो होइन, किनभने
यसमा त अब धेरै लाखौँ ढुकढुकी दर्शक केटी फ्यानहरूले हेर्छन् नि त।
ओहो
अब घरजम पनि हुन्छ कि तपाईँको?
त्यही त दारीजीमा फुलिसक्नु लाग्यो होइन, बुढो भयो, साह्रै चिन्ता छ, तनाव छ जिन्दगीमा। अब
लेख्दा लेख्दै दिमागै ह्याङ भयो पनि भन्न मिल्दैन, झन् काम गरिरहेको छ अहिले, इन्ट्रेस्टिङ पात्रहरू आइरहेछन्।
केही हुन्छ अब।
खाना खाने यस्तै छ।
बडे खाना खान एउटा भिडियो देखाएको थिएँ मैले, दाब्रे हातले खाना जस्तो मानिरहेको थिएँ। दाब्रे खान चाहिँ दाहिनेले कि यसमा चाहिँ भिडियो आउँदाखेरि चाहिँ दाब्रे जस्तो भएर आउँछ हो
दाहिने दाहिने हो
नै। तिमीले भात खाइरहेको भिडियो हेरेको थिएँ मैले
खाना खाएको।
भिडियोमा, यस्तो खाइरहेको थियो।
मेरो भिडियो पनि हेर्छ
ए त्यही त यहाँ भिडियोसम्म आएँ त म तपाईँको। ए
भाइ? मैले आज मेरो भिडियो हेर्ने मान्छे पनि भेटाएँ है।
बैठक पौडेलको त अनि धेरै ठुलो तहल्का पिटिया छ नि त बजारमा।
ए यता हुन त यत्रो मिलियन गयो भिडियो नि नहेर्छु नि कसरी है।
बस।
बदाम घाम लागेको छ टक्क। अझ मेन हामीले सुन्तला चाहिँ छुट्यायौँ होइन, अब सुन्तला छुट्यो तर के गर्नु, अब छुट्यो, भाग्यमै रहेनछ
रहेनछ। मैले चाहिँ यो एरिया जुन हामी छौँ नि धेरै टाढा जस्तो लागिरहेको थियो,
बदाम सुन्तला। तर यति नजिक रहेछ कि सुन्तला किन्न पनि।
किनकि बैठकले मलाई 2 घन्टाको टाइम दियो, हामीलाई जानु 2 घन्टा लाग्छ भन्ने कुरा भइसकेपछि उहाँ प्रिपेयर त्यही अनुसारले भयो। लास्टमा हामी त यहाँ कति टाइममा आइपुग्यौँ, आधी घन्टा लाग्यो
क्या भयो लाग्यो, डेफिनेटली लाग्यो।
भनेपछि।
पढाइ मान्छे बिचमा इङ्ग्लिस घुसाइन्छ होइन, नबुझेपछि फेरि सोध्नु म नेपालीमा उठा गर्छु।
हो, म त गाविस पढाए मान्छे, अब के थाहा पाउँदैन।
गाविस भवनमा राम्रो पढाइ हुन्छ होला त, राजनीति, घुसखोरी, सिस्टम।
एकदम। बस
नेपालमा खान त खाने हो, घुस खाने, तर सिस्टमले घुस खाने हो क्या। काकी खाने होइन कि एकदम सिस्टमबाट खाने हो क्या खाए पनि।
यो पनि किन्न पाइन्छ,
यो त 100 कतिको हो यो त?
लोकल मकै छ त यसमा, त्यति महँगो
10। यही व्यापार गरौँ जस्तो लाग्दैन त के? यस्तो खाएर त म भुट्थेँ यार,
है। है
सेम यस्तो क्या, मटर मिसाएको छ यसमा
मजा आइरहेछ।
एकदमै। खाएको हेर्नलाई पनि।
के दिएको यो बदम? बदमको कोसो
बदामको लागि कसो हुन्छ,
अनि के भन्छ त, दाना।
बदामको दाना नै होला। खानु खानु सर
खास चाहिँ म यसो हेर्दाखेरि मोटो जस्तो मानिँदो रहेछु होइन, तर यो दारी जुङ्गाले हो नि त।
एकदम नि। खानु खानु।
यो मेरो दारी जुङ्गा कस्तो छ भने एउटा हाम्रो गाउँमा तल्लो पर्यटाघर, एउटा पर्यटाघर भन्ने थियो। त्यो पर्यटाघर चाहिँ एउटा उल्टो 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 कपाल गरेर एउटा बोके थियो कि, बिहार पालिया बोके, काठे बोके भन्थ्यो त्यसलाई, गर्थ्यो। त्यस्तै देखिन्छ म चाहिँ हेर्दाखेरि होइन।
छ त्यस्तो त। अनि तपाईँलाई के लाग्छ, खुसी लाग्छ त्योसँग मिल्न पाउँदा?
त्यो खुसी हो नि, बोकासँग मिल्नु त खुसी होइन त, पाठीसँग मिल्नु पो गाह्रो, बोका भएर बोकैसँग मिल्नु त धेरै राम्रो कुरा हो नि त जिन्दगीमा। बोका पनि यस्तो भयो कि काठे बोका भयो।
मलाई यो केले खसी बनायो अरे?
कसले?
तपाईँको एउटा कविता थियो नि मलाई
सहरले, सहरले अनि रहरले।
यस्तो साहित्यमा पनि यति धेरै दक्कल यार, यो कुन लेभलको सोचाइ हो यो? यो त ठुल्ठुला साहित्यकारहरूले नि यो लेभलको त खत्रै बनायो, तर यो तपाईँको हो यो यस्तो गजब छ यो, मैले सुनेको थिएँ कि यो।
तपाईँ यार मेरो भिडियोमा बढाइ चढाइ नगर्नु न, जे हो त्यही भन्नु न यार। अब ठुलो ठुलो भन्नुहुन्छ।
ल ओट्स खानुहोस्,
के हो यो वर्ड चाहिँ?
नामै त्यही हो त नि।
के को हो यो खास? जौँ हो कि के भनेको थियो होइन?
मिठो लाग्दैन होला तपाईँलाई?
मिठो छ।
एकदम भिजाइ भिजाइ खानुपर्छ, अनि मात्र गुलियो आउँछ यसको। पक्का खाने पनि मिठो आउँदैन।
यो यस्तो चिजहरू पनि खुवाउनुहुन्छ तर देखाउँ भने तपाईँलाई देखिँदो रहेछ। यस्तो छ हजुर, यस्तो छ, यस्तो छ, यस्तो छ, हेर्नुहोस् सेतो सेतो घामले देखाएको।
पोक्यो अब त्यसपछि ओट्स हो क्या। ल यो बदाम एड गरौँ मिठोको लागि, चिनी एड गर्नुपर्ने है।
मैले अहिलेसम्म पुष्टकारी भन्ने खाएको थिइनँ। नै पुष्टकारी नै, त्यो रातो रातो
लालमोहन
हाम्रोतिर गाँडे काफल भन्ने हुन्छ नि, त्यस्तै गाँडे काफल जस्तो बजारमा बेच्नेवाला हुन्छ नि, अलिक ठुलोवाला, के भन्छ त्यसलाई,
क्यारे का
अलैँची जस्तो हुन्छ नि एउटा, अलैँचीको दाना जस्तो रातो रातो हुन्छ नि, बजारमा बेचिरहेको हुन्छ नि,
मैले बिर्सेँ त त्यो त, लिचीभन्दा सानो।
लिची भन्दा सानो होला एउटा यहाँ एउटा
लिच्ची भन्दा अर्को अलि सानो, स्ट्रबेरी भन्दा सानो।
यो स्ट्रबेरी नै हो हजुर। स्ट्रबेरीको एउटा कहानी सुनाउँछु है। मैले स्ट्रबेरी अहिलेसम्म खाएको थिइनँ ल, अहिलेसम्म है, हिजोसम्म खाएको थिइनँ, अस्तिसम्म मैले
अहिलेसम्म नखानु भयो, अहिले चाहिँ कतिखेर खानुभयो भनेर म त
अस्तिसम्म खाएको थिइनँ नि।
खानुपर्छ त्यो त।
खाँदैछु
मैले सबै सिद्ध्याउनु लाग्यो, अहिले खाएकै छैन क्या।
अहिले, खाइन सकाउन यार, बसाइसम्म छ।
भोकै लागेन तर भन्ने भने है,
छैन नि, कहाँ 12 बजी छ नि, 2 घन्टामा भोक लाग्छ। 2 त के 8 बजी खाएको, 9 10 11 12 4 घन्टा पछि।
टन्न खाएर।
तपाईँको स्ट्रबेरी खाइएको थिएन। मलाई लाग्थ्यो त्यो स्ट्रबेरी हेर्दाखेरि गुलियो हुन्छ होला होइन, मजाको देखिन्छ नि त, लाल देखिन्छ, कस्तो हुन्छ होला कस्तो हुन्छ होला। अब कति बेला पैसा भएर खाइएन, कति बेला पैसा हुँदाखेरि पनि त्यो अलिकति त्यस्तै के वातावरण भयो। अस्ति चाहिँ मैले के गरेँ भने न्यु रोडमा चाहिँ सयको दुईवटा सयको दुईवटा भनेर प्याकेट दिइरहेको रहेछ। म चाहिँ गएँ, मैले ठुलो प्याकेटलाई होला भनेर गएको, ठुलो रहेछ, यत्रै प्याकेट रहेछ, जम्मा 4 5 6 6 7वटा राख्दो रहेछ।
त्यही भएर त 100 रुपियाँ दिइरहेको रहेछ नि।
अनि
स्ट्रबेरी 6 7वटाले 200।
50 रुपियाँ भयो। अनि जाऊँ न त भनेर किन्यो, अनि किनेर खाइयो होइन।
खाऊ न खाऊ।
अनि लगेँ रुममा, यो त अलिक बवालै होला भन्ने लाग्यो। ट्याक्क खाएको, के निस्यालो लाग्छ, चुक्लो चुक्लो जस्तो छ। मेरो परिकल्पनामै के थियो भने त्यो अत्यन्तै भयङ्कर गुलियो हुन्छ, यति मिठो हुन्छ होला सोच्थेँ क्या म चाहिँ। थेत् यस्तो पनि हुन्छ भनेर म दुईवटा तिनभन्दा तिनवटा खान सकिनँ। त्यो बजारमा हेर्दाखेरि चाहिँ बडो राम्रो लाग्थ्यो मलाई, तर रियलमा त्यति मिठो हुँदो रहेछ त्यो चाहिँ।
ए
किनभने चुक्लो खानेहरूलाई त ठिकै होला, चुक्लो भन्ने थाहा छैन भने लेमन, हट लेमन टाइपको
अमिलो
अमिलो टाइपको खानेलाई चाहिँ त्यो ठिकै हो रहेछ।
त्यो यस्तो बानी हो, जस्तो खोर्सानी खानेलाई त अब खोर्सानी मिठो लाग्छ नि त होइन, पहिलोचोटि खाँदाखेरि त पिरो के नमिठो लाग्छ नि त, त्यस्तो हो क्या त्यो पनि।
त्यो पनि त्यो पनि हुनसक्छ।
त्यो बानी पर्नु भने तपाईँलाई लिची खानुभएको छ कि नै? लिची त चोर्नु पनि जानुभयो होला।
लिची त खास हो नि, त्यो भित्र एउटा
सुरुमा खाँदाखेरि मिठो नहुँदो रहेछ त्यो पनि।
गेरावाला हुन्छ होइन भित्र।
अँ
त्यो त्यस्तो छ।
लिची खानुभएको छ त्यसो भए?
लिची खान्छु, अलैँची, त्यसपछि कटहर, तुत भयो।
कटहर, तुतु,
त्यसपछि धेरै खान्छु।
तुतु खानुभएको छ? तुतु
नखाएको भने एर्साकोमा खाएको छैन,
त्यही भएर पावर कम छ।
पावर कम छ। अनि त्यसपछि नखाएको भने अहिलेसम्म 20 पनि हो, 20 पनि खाएको छैन, एकचोटि टेस्ट गर्न मन छ। अब भयो, अहिलेलाई नास्ता सक्यो।
20 पनि खानु भएन।
19सम्म खाइसक्यो, 18सम्म एउटा अलैँची खाएँ,
12 खानुभयो? 12 13
सब 18 खाएँ। 19मा लिची, अरे एर्साकोमा 20मा 20 खानु बाँकी सफाइ।
20मा 20।
एक दिन तपाईँहरूलाई म 20 खाएको टेस्ट गराउँछु, टेन्सन नमान्नु होला।
ए हामी के अब खाने मुख बन्द गर्छौँ कि कलम खोल्छौँ कि के हो? कलम नै बन्द होस्,
खाने मुख खोल्छौँ।
कलम चल्छ।
भर्खर 12 बजेको छ, हाम्रो बजार 5 बजीसम्म छ करिब करिब, भनेको हाम्रो अझै कति छ, 5 घन्टा छ, 4-5 घन्टा।
होइन खाने पनि त छ नि, अब यो 2 किलो छ झन्डै होइन, यो 1 किलो छ
त्यो खाइन्न, त्यो के हो त्यो दाना दाना जस्तो ओट्स, त्यो खाइनँ, मलाई मिठो लागेन।
ओट्स। अब भोक लागेपछि मिठो न छिटो
खाएपछि यो खाइन्छ एउटा बदम मिठो पाएपछि यार, हाम्रो बाले भन्थ्यो क्या, मिठो पाएपछि पातै जरै नराख्ने,
खानु न खानु। ठुङ्दैन रुग्ने।
नमिठो पाएपछि ठुङ्दैन ठुङ्ने। यो मिठो पाएन हेर त बदम खायो भयो क्या।
मिठो पाउनुभयो।
अब राख, अलि सासो हमला
अब बाँधेर राख्नुपर्ने हुन्छ, किनभने खाएको खाइ गर्ने पनि हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको त सत्य तथ्य निष्पक्ष खबर त होइन, तर हामीले फिचर पनि होइन, तर वास्तविक कुरा पनि हो, केही परिकल्पना पनि हो, सबै मिश्रित केही नयाँ चिज दिउँ, यथार्थ पनि। म कसरी खाउँ सिधै खाने खाँदै बोलिरहेको छु।
खाऊ
भयो अझ राम्रो।
खै
मलाई हिन्सिम निकालौँ त,
चाहिँ भएको छैन है।
के हो मेरो त आँखाबाट त बेला क्या भयो माया क्या भयो? किनभने हाम्रो उद्देश्य भनेको उद्देश्यभन्दा बाहिर जाँदैनौँ हामी, घरभन्दा बाहिर जान सकौँला त्यो ठाउँ छ, तर उद्देश्यभन्दा देशभन्दा बाहिर जान सक्ला, परिवेशभन्दा बाहिर जान सक्ला, मन तन धनभन्दा बाहिर जान सक्ला, तर उद्देश्य रहिरहनेछ। उता त पुरै जलिरह्यो क्या है।
यस यस यस
के स्टोरीमा जान्छ यो कि टिकटक? सरले एकदमै मेहनत गर्नुभएको छ, के को लागि हो थाहा छैन। अब मेरो यो थोत्नु यो खाप्चो केही न केहीमा आउँछ, सामाजिक सञ्जालमा टुप्लुक्क आइपुग्छ भन्ने मलाई ठुलो आत्मविश्वास बढेर आएछ।
या भिडियो अनै छ। ओके, त्यही हो होइन। हामी के म के भन्छु भने भए सफल
यो कन्टिन्यू नै गर्छु, म भनिदिनु त अलिकति, म अब पज गर्छु,
हामी के अरे हामी सके सफल हुन्छौँ,
नसके बिगार्दैनौँ,
नसके हामी के गर्छौँ भने कि सिक्छौँ कि चाहिँ के अरे
पाउँछौँ,
कि चाहिँ हामी कि सक्छौँ कि चाहिँ सिक्छौँ कि हामी सफल हुन्छौँ।
अनुभव बटुल्छौँ कि सिक्छौँ, सिक्छौँ,
यदि भएनौँ भने हामी सिक्छौँ, राम्रो गर्न सकेनौँ भने पनि हामीले सिक्छौँ।
त्यसको लागि हामी जहिले पनि ठिक छौँ।
त्यो जहिले पनि ठिक छँदैछौँ। र अर्को कुरा के हो भने तपाईँले हात हाल्न चाहिँ नछोड्नुहोस्, मलाई आउँदैन क्या हो भन्न चाहिँ नभन्नुहोस्, तपाईँले हात हाल्नुहोस्।
मैले हात हालौँ ल, मैले यहाँ हात हालेँ है, ठ्याक्कै यहाँ हात हाले चाहिँ बन्द हुन्छ।
ल कहाँसम्म देखिन्छ नि।
तिमी तारे भिर गीत पनि छ यसको त, देखाइदेऊ तारे भिर भन्ने पारेको चाहिँ तारे भिर। हामी गन्तव्य स्थानमा पुगेका हौँ या फर्केका हौँ त्यो हामीलाई नै थाहा छैन। गन्तव्यविहीन जीवनको यात्रा यो हो, के हो डट डट भन्न मिल्दैन नाम चाहिँ होइन। यस्तो छ यहाँ गतिविधिहरू, यति विधि गतिविधि राम्री पनि यति विधि गर्छौ क्यारे गतिविधि।
हामी चाहिँ यति बेला तारे भिरको वारीपट्टि छौँ। काठमाडौँबाट करिब करिब अलिकति टाढै छ तारे।
यस्तै हो। अहिले चाहिँ दिउँसोको 2 बजेको छ। हामी अब बोरिङ त भएको छैन, रमाइलो भइरहेछ हामीलाई एकदम। इन्सिडेन्टहरू एकदमै होइन, मजा मजाका पात्रहरूले बिचमा एकदमै आन्तरिक द्वन्द्व मचाएर एकदमै चाहिँ मनलाई हर्ष फुलित बनाएका छन्, जसले गर्दा हामीलाई अझ रोचकता थप्ने काम गरिरहेछ। हामीले आफैले त्यसलाई के भन्छ नेपालीमा, अब इङ्ग्लिसमा त्यसलाई रियलाइज महसुस गरिरहेछ कि हामीमै पाइरहेछौँ क्या त्यो चिज। त्यस्तो भइरहेछ यहाँको बसाइ चाहिँ, लेखाइ चाहिँ, भोगाई सुनाइ कल्पनाशीलता होइन, सृजनशीलता भन्ने कुरा, रचना। Clean place in safe place black moment हुन्छ। कालो धन्दाहरू नगर्नु होला भनेर सूचना दिएको छ यहाँ। पक्कै पनि यहाँ खाएर कागत सागत फाल्ने होइन, फोहोरहरू फाल्ने, डस्टबिनमा नफाल्ने गतिविधिले चाहिँ यहाँको यो सुन्दरता बिस्तारै हराउँदै जान्छ। त्यही भएर यस्तो ठाउँमा हामीले के गतिविधि गर्दैछौँ त्यसमा चाहिँ हामी एकदमै सजग हुन जरुरी छ, किनभने यो हाम्रो प्राकृतिक सुन्दरता एउटा मानवीय क्रियाकलापले गर्दा बिग्रन सक्छ। हुन त मान्छेभन्दा प्रकृति ठुलो त, प्रकृतिभन्दा मान्छे त ठुलो होइन, तैपनि प्राकृतिक कुरालाई हामीले चाहिँ दोहन गर्ने, प्राकृतिक कुराहरूको चाहिँ होइन हामीले नष्ट गर्ने, विनाश गर्ने जुन किसिमका अहिले गतिविधि भइरहेछन् नि विकास निर्माणको नाममा, त्यसले चाहिँ हाम्रो प्राकृतिक कुराहरू चाहिँ बिस्तारै होइन यो सुन्दरता कुराहरू होइन, सुन्दरताका कुराहरू, यो मौलिक कुराहरू चाहिँ हराउँदै गइरहेका छन्। यो चाहिँ मानवीय उतार चढाव, यो मानव सबैको लागि एउटा यो अब सोच्ने बेला आएको छ होइन, मानव चाहिँ सबै सचेत हुने बेला आएको छ। अब चाहिँ यसरी हुँदैन। जस्तो मैले यहाँ पनि देख्न सक्छु, यहाँ डस्टबिन छ एउटा। यो डस्टबिन भनेको चाहिँ एउटा निश्चित फोहोर फाल्ने होइन, डस्टबिनमा फाल्ने गरिन्छ। यो चाहिँ एउटा भाँडो फोहोरको लागि, व्यवस्थापनको लागि यहाँनिरै फालेर जलाउने व्यवस्था रहेछ कि के हो। जलाउनु पनि यो जुन कार्बन मोनोडाइअक्साइड भन्ने ग्यासले जुन यो अक्सिजनमा मिसिन आउँछ, यसले पनि ठुलो असर त गर्छ नै, तर यसरी फाल्नुभन्दा जलाएको केही हदसम्म ठिक हो कि। यसले चाहिँ उर्वरा शक्ति घटाउने, यसले कृषि उपजहरू घटाउने, यसले वातावरण हावामा प्रदूषण गराउने नेगेटिभ कुराहरू धेरै छन्। त्यही भएर फोहोरलाई चाहिँ जहिले पनि कुहिने र नकुहिने छुट्टै बनाएर, अब नकुहिनेलाई चाहिँ फेरि पुनः प्रयोग गर्न सकेको यो सिसाहरू यहाँ फुटाल्नुभन्दा सिसीहरू त लैजान्छ नि त, यो सिसीहरूलाई दिन सकियो भने यस्तो यहाँ हरियाली घाँस मात्रै देखोस् क्या, यहाँ प्राकृतिक चिज मात्रै देखोस् क्या। मानवीय यी जङ्क फुडका खोलहरू, चाउचाउ बिस्कुटका खोलहरू, बोतलहरू सकेसम्म यहाँ देखा नपरुन् भन्ने हाम्रो सोच हो। सबैले त्यसको लागि पहल गरौँ। यहाँ एकदमै हराभरा सुन्दरता, नेपालका खोला नाला झरना पहाड पाटनहरू होइन, भन्ज्याङ खर्क लेक बेसी डाँडा काँडाहरू जति सुन्दर छन् नि त्यति अहिले विरूप पनि हुँदै गइरहेछन् क्या। जहाँ पायो त्यहीँ प्लटिङ गर्ने, जहाँ पायो त्यहीँ बाटो पुर्याउनेले गर्दा बाढी पहिरो भुच्छे हुनाले गर्दा वन जङ्गल फनानी आगलागी, यसले गर्दा चाहिँ हाम्रो प्राकृतिक हराभरा प्राकृतिक सुन्दरता जुन अलिकति भए पनि मासिँदै गइरहेको छ, यसलाई चाहिँ हामीले रोक्नलाई के गर्नुपर्छ आफ्नो तर्फबाट आफूले सक्ने, जस्तो आफूले फोहोर नगरेर हुन्छ कि आफूले गरेको फोहोर आफूले टिपेर पो हुन्छ कि होइन। त्यो चाहिँ तारेभिर यस्तो छ, तारेभिरको गाउँ त्यो माथिसम्म गाउँ रहेछ। यहाँ मलाई एकदमै रमाइलो लाग्यो। म यतातिर खासै आएको थिएन, आज आउने मौका मिल्यो। यो सुन्दरता देख्दा चाहिँ मलाई लाग्छ कि यो सुन्दरता चाहिँ कायमै रहोस् होइन। हाम्रा नातिलाई पनि हाम्रो सम्पत्ति, हामी बाजे हौँ, हामीले दिने सम्पत्ति भने सबैभन्दा ठुलो सम्पत्ति सायद यो प्राकृतिक स्रोत साधन, हाम्रो मौलिक परम्परा भाषा संस्कृतिभन्दा अमूल्य के भन्छ हाम्रो सम्पत्ति अरू हुँदैन होला सायद। हामीले केही हुन्छ नि छोरा नातिलाई दिने जुन धन सम्पत्तिको कुरा गर्छौँ नि, यो कस्तो भन्ज्याङ, यो भन्ज्याङ मलाई एकदमै मन पऱ्यो है। बब्बाल भन्ज्याङ रहेछ यहाँनिर। यस्तो खोज टक्क माथिबाट लो लेभलमा आएर बाटो बनेर फेरि हाई लेभलमा जाने भनेको चाहिँ यो चाहिँ भन्ज्याङ भन्छ। दुईवटा पहाड बिचको भागलाई चाहिँ भन्ज्याङ भनेर भन्ने गरिन्छ। यो भन्ज्याङ अत्यन्तै सुन्दर लाग्यो मलाई यहाँको भन्ज्याङ। भन्ज्याङको नाम मलाई ठ्याक्कै आएन। अनि यताबाट एउटा खोला बग्दो रहेछ, यताबाट एक किसिमको खोला बग्दो रहेछ। यो चाहिँ भन्ज्याङ हो। ए म फर्किन्छु है अलिकति, यहाँ भन्ज्याङ रहेछ खतरा। अब मलाई एकदमै मन परेको चिजहरू चाहिँ म हेरेरै छोड्छु क्या। म चाहिँ अलिकति जिद्दी स्वभावको छु। मलाई मन लाग्यो भने, ठाउँ मन लाग्यो भने म एक्लै जहाँ पनि पुग्न बेर लाउँदैन होइन। त्यही भएर हाम्रो प्रवीण सर चाहिँ कहाँ हो सर, हराउनु भयो तपाईँ, फर्किनुहोस् भन्दै हुनुहुन्छ। फर्किनुपर्छ, तर यहाँ मलाई यो मन लोभाइरहेको छ क्या, मलाई तानिरहेको छ कि के चिज, एउटा शक्ति छ क्या यहाँ। त्यो शक्ति भनेको यो प्राकृतिक सुन्दरताको शक्ति हो, जसले मलाई यहाँबाट पनि एउटा बाटो गएको छ कि, जसले मलाई तानेको तानै छ क्या। ए यहाँ तल आउनु त सर, यहाँ भन्ज्याङ हेर्न आउनु न, यहाँ मुनिमा कस्तो बबाल छ क्या। यो हो क्या भन्ज्याङ, ठ्याक्कै यहाँ माथिबाट झर्ने यो बाटो, यताबाट पनि गएर त्यहाँ रोकियो। स्पेसल ठाउँ क्या यो चाहिँ। यहाँ पनि बस्न मिल्ने टाइपको रहेछ। यहाँबाट एउटा बाटो गयो, एउटा बाटो यता गयो। ए कहाँ जान्छ थाहा छैन, कहाँ पुग्छ। म आगामी दिनहरूमा सायद यो कता कतै घुम्छु होला, किनभने मेरो मन यसले तानिसकेको छ क्या। मेरो मन मानिरहेको छैन, अझै हेर भन्दैछ, अझै हेर भन्दैछ होइन। तर हाम्रो काम पनि छ, समय पनि थोरै छ, त्यसका बावजुद पनि प्रकृतिले दिएको यी कुराहरू हामीले सुन्दर कुराहरू त यता हामीले किन्नु पर्दैन नि त। यता सुन्दर हावा, स्वच्छ पानी, धेरै जसो त हामी यत्तिकैमा भेट्छौँ सित्तैमा, त्यही पनि हामीले के के छ भनेर महसुस गर्दैनौँ। हाम्रो नेपालका वन जङ्गल डाँडाकाँडा हामीले घुमेका छैनौँ। त्यो चिज चाहिँ समय हुँदो त अलिअलि घुमेर मनको तिर्सना मेट्दा हौँ। यहाँबाट फेरि अर्को भन्ज्याङ सुरु हुँदो हो। यस्तो भन्ज्याङ धेरै कट्नुपर्छ। यो प्राकृतिक स्रोत साधन, यो प्राकृतिक रूपमा बनेको यो भू बनावट यो यस्तो किसिमको छ। यो यताबाट म फर्किन्छु होला सायद। अर्को भन्ज्याङ सुरु भयो यहाँबाट। ए त्यहाँबाट पनि त्यो बाटो त्यहीँ मिल्दो रहेछ। यो अर्को भन्ज्याङ गएर फेरि अर्को भन्ज्याङ, त्यहाँ अहिले तारेभिर त्यहाँबाट रोकिएको छ। अर्को भन्ज्याङ गएर फेरि अर्को भन्ज्याङ, यस्ता भन्ज्याङहरू धेरै छन्। यहाँ ए चाउचाउका कागतहरू, यो कागतहरूले चाहिँ विरूप देखाइरहेछन् के। यो जसले खाएको हो नि कागज, त्यो उसले नै ट्याक्कै जति बेला हुन्छ त्यति बेलै टक्क विस्थापन गरिहाल्ने क्या। त्यो कागजलाई झोलामा हालेर हुन्छ कि खल्तीमा हालेर हुन्छ कि लगेर आफ्नो डस्टबिनमा कता हुन्छ कता फाल्नुपर्ने हो ट्याक्क फाल्यो भने त यो फोहोर हुँदैन। यो फोहोर यसले राम्रो देखाएन क्या। यो म यो घाँस मात्रै देख्न चाहन्छु क्या। यस्तोमा चाहिँ सबैको सोच त्यो हो क्या। अहिले हामीले यस्तो देखिरहेको छौँ, हामीले यो फोहोर गर्दै गर्दै गयौँ भने पछि कागज कागज मात्रै हुन्छन्, प्लास्टिक मात्रै हुन्छन्। हामीले अब हाम्रो छोरानातिलाई स्वच्छ यो रुख हराभरा जमिन घाँसपात देखाउने कि प्लास्टिक कागज देखाउने त, सिसा देखाउने त होइन।
यो चाहिँ हामीमा प्रश्न चिन्ह खडा भएर बसेको छ। यही हो प्राकृतिक सुन्दरताका कुराहरूलाई सकेसम्म आफ्नो तर्फबाट चाहिँ बिग्रन नदिउँ, नबिगारौँ क्या। बनाउन त सकेनौँ हामीले होइन, बनाउन सक्दैनौँ पनि, बनाउनलाई हाम्रो केही छैन पनि, सम्भव पनि हुँदैन होला। प्रबिन सर, ओ प्रबिन सर कता हो? म यताबाट आएको, प्रबिन सर उताबाट आउनुभएको छ। यता घुम्नु, यता माथि, त्यतैबाट फर्किए पनि हुन्छ, माथिबाट आए पनि हुन्छ क्या, बाटो एउटै हो। अब यस्तो छ, मेरो मनले भन्छ नघुमी यो मान्दैन। हजुर के बाटो हरायो क्या? यहाँ यस्तो दामी भन्ज्याङ छ अनि। अब धेरै माथि नजाउँ भन्ने सोचेँ क्या मैले चाहिँ। थाक्या त छैन, तपाईँ अलि अल्छी मान्नुभयो कि? कि त्यो माथिको डाँडाबाट हेर्नु त एकचोटि। त्यही त भने, एउटा डाँडा भए पो अब एउटा डाँडा भेटिएको अर्को छैन भन्नुहुन्थ्यो। यहाँ जति नै डाँडाहरू छ यहाँ
काम पनि गर्नु छ,
20-30वटा डाँडाहरू काटिनै सक्यो।
भइहाल्यो है।
अब हामी रिटर्न बाई हुन्छौँ कि यतै कतै बस्छौँ एकछिन?
हामी आएको त्यो डाँडाबाट होइन, अनि कति टाढा आयो
हो, ऊ पारेको डाँडाबाट। के हो त्यो एयरपोर्ट? त्यो सेतो सेतो टनेल कि एयरपोर्ट? एयरपोर्ट हो त्यो,
एयरपोर्टहरू त
एयरपोर्ट हो नि त नि। ऊ प्लेनहरू यता यता छन् नि, ऊ छाता जस्ता। अब यहाँबाट त कैद गर्न सकिन्न, तर त्यो आँखाले देखिन्छ। एयरपोर्ट नै हो कि के हो? हो त अनि, होइन नि एयरपोर्ट त्यता छ र।
एयरपोर्ट हुन सक्छ जस्तो छैन। के हो
फेरि एयरपोर्ट त्यतै हो बड्डो। के हो त त्यो नत्र एयरपोर्ट त नि। हामी के यता बस्नु मिल्दैन?
काठमाडौँमा त्यति खाली ठाउँ त अन्यत्र हुनुपर्छ जस्तो लाग्दैन।
त्यही त एयरपोर्टै हो क्या त्यो। कताबाट पनि देख्यो हामीले, यता कताबाट देख्थ्यौँ त्यता, तर यता देखिरहेछ।
यतै बस्नु।
ठिक छ त, यहाँ घाम ताता लागिरहन्।
को हो त्यो माथि?
खै मैले देखिनँ, कोही मान्छे होला नि। ए देखेँ देखेँ, केही उयो होला मान्छे टर्किङमा। तारेबेर त यहीँनिर छ त। यो डाँडा कहिले नसकिने है सर?
मिठो छ,
4:30 भयो, चिसो पनि हुनु हुन लाग्यो है।
यस्तो भोक लागिसकेको छ, थाहै भएन।
कस्तो गाह्रो भइरहेछ खानु नि।
म यो बिहान यो खाजा खाँदा चबाउँदा दाँत दुखा जस्तो लागिरहेको थियो, अलि अप्ठ्यारो अप्ठ्यारो। भोकै मिठो भन्छन् नि, भोजन मिठो कि भोक मिठो भन्छन् नि मान्छेले,
के मिठो रहेछ त?
भोकै मिठो रहेछ। हेर्नु, एउटा म एउटा कहानी सुनाउँछु ल।
भोजन जे पनि हुँदो रहेछ।
एउटा राजा र प्रजाको के भयो अरे भन्दाखेरि कम्पिटिसन भयो, भोक मिठो कि भोजन मिठो भन्ने कुरामा।
यति यति।
अनि राजाले के भन्यो अरे, कहाँ हुन्छ भोजनै मिठो। अनि एउटा प्रजाले के भनेछ, भोक मिठो होइन भोजन मिठो भोक मिठो भन्नेमा वाद विवाद भएछ। अनि बाजी छ तिनीहरू, बाजी भयो ठुलो एकदम धमाकादार।
बाज्या।
अनि त्यो भोक मिठो भन्नेले कहाँ लग्यो भने पुरा सिकार खेल्न लग्यो राजालाई। दौडाएको छ दौडाएको छ, दिनभरि दौडाएको छ, घुमाएको छ, करिब करिब 4 घन्टा घुमाइसक्यो। त्यसपछि ओहो साउजी मलाई त भोक लाग्यो, म त खान्छु भनेर उसले कोदाउ रोटो मगाउ रोटो निकालेर फक्क फक्क खायो अरे। राजालाई भोकले हट्ट सन्ट भएको, खैले त आदि भन्न राजाले पनि आधी रोटी खायो अरे क्या। त्यसकारण भोक मिठो हो, भोजन मिठो होइन कहिले पनि भन्ने कुरो तपाईँलाई त्यस्तो छ। अर्को कहानी सुनौ। राजा र प्रजाको फेरि पनि विवाद परेछ। कस्तो परेछ भन्दाखेरि सेतो गु जसले हग्ने राजा भने राजाले एउटा हुकुम दिएछन् क्या, सेतो गु जसले हग्न सक्छ त्यसलाई चाहिँ विशेष इनाम दिइनेछ भन्ने एउटा ठुलो एउटा चाहिँ ऊ भएछ, हुकुम गरेछन्।
हुकुम गरेछन्।
धनी मानिले भात मासु पुरै होइन सेतो सेतो चिज खाएछन्। एउटा गरिबले क्या गरेछ भने पिरालो उठाएछ, बदा एक पुरा बाल्टी पिरालो उठाएर घचा घचा खाएछ। धनी मानिले त भात खाए सेतो गु आउँछ भनेर, गरिबले पिरालो खायो पक्का पक्का। लास्टमा हग्दाखेरि
सेतो आउँछ कि अलिकति सर? थोरै थोरै बुढा।
लास्टमा ए बटा कति बेला भयो, लास्टमा चाहिँ पिरालो खानेले जितेको थियो अरे। त्यसकारण त्यसकारण
कसले के खायो भन्ने ठुलो कुरा होइन नि त, कसरी खायो भन्ने ठुलो कुरा हो कि के हो,
होइन कसरी खायो त्यो त्यस्ता जे भए पनि तपाईँहरू कुरा बुझ्नुहोस्, कुरो त्यस्तो छ।
कति मात्रामा खायो भन्ने हो कि के हो?
के भयो? ढुङ्गाखारी कान्छासँग बसेपछि, यो ढुङ्गाखारी कान्छासँग सङ्गत गरेपछि यस्ता मिठा मिठा कुराहरू सुन्न पाइन्छ। भलै खान नपाइएला तर सुन्न पाइन्छ।
सुनाइले पेट भरिन्छ।
कुरो त्यस्तो छ, हेर्नुहोस् हाम्रो खाना यस्तो छ।
पछाडि देखिएको त्यो सिन तारे भिरको हो।
बस यो पोका पन्तरा चाहिँ ल्याउने मान्छे उहाँ नै हो। मैले नल्याउनुहोस् भइन्छ भइन्छ अनि भनेको थिएँ, मान्नु भएन। कुरो कस्तो छ भनेपछि ढुङ्गा र कान्छो यति बुढो पनि होइन, दारी जुङ्गाले हो कि यो खिच्ने क्यामेराले यस्तो देखाओ।
मेसिनले यस्तो देखायो,
म त 84 वर्ष बढ्दो जस्तो देखिरहेको छु।
कान्छाको क्यारेक्टर खतरा देखायो है।
बाघको रोलमा मै खेल्ने हुन्छ अब।
एकदम दुःख भएको ल क्यारेक्टर पुरै
त्यस्तो छ हेर्नुहोस्, पुरै क्यारेक्टर छ। अब सकेसम्म हामी केही गर्नुपर्छ है भन्ने एउटा उटुटी बोकेका छौँ। भगवान् दाहिने भए भने चाहिँ हजुरको केही गरिलौँला, तपाईँहरू हेरिहाल्नु होला।
थोरै।
अब गरिनछौँ भनेपछि ठिकै छ, यस्ता भलकमा तपाईँहरूले हामीलाई देखाउनुहुन्छ, हामी तपाईँहरूलाई देखाहाल्छौँ क्या ठुलो कुरा भयो र। त्यही छ कुरो, हेर्नुहोस्
बाघको रोल त ढुङ्गा कान्छाले दिनु पर्ला, बाघको रोल ढुङ्गा कान्छालाई
दार्जिलिङमा हेर्नु न।
त्यसमा सेतो दले सकिएन।
खास यो हाम्रो भिडियो हेर्छन् नि सबैले हेर्छन्।
यहाँ झन्
ओहो, मेरो बिहा भएको छैन भन्ने कुरा पनि थाहा पाउँछन्।
एकदम
ओहो, 84 वर्ष बड्डाको मान्छेको बिहा किन भएन भन्न भन्न कि नभन?
84 84 भएर के भयो त, अमालाई खानुहोस् न।
हो हो, सही सही सही। अब अम्मालाई खायो क्या, आफ्नो बुढी छैन, अर्को बुढीलाई समात्नु भएन। यति बुढो छु, यति सम्मको मेरो हुलिया छ भनेर मैले
ल स्ट्रिम टाइट हान्नु न एउटा, यतिमा कान्छाले खाइरहेछ अरे क्या ल।
यतिसम्मको हुलिया मेरो छ भनेर मैले यसरी होइन सोचे पनि थिइनँ। तर
भोकै काम गरेन क्या कान्छाको दारीमा त।
दारीमा कहाँ फोकस गर्छ त? दारी मेरो झन्डा जस्ता छन् भन्थ्यो एउटाले, यस्तै त्यस्तै।
क्या हुन्छ अब यो गन्थन मन्थन जति गरे पनि सिद्धिने रहेछ, गन्थन मन्थन भन्ने चिज काम पनि त्यस्तै रहेछ।
हस्, अहिलेलाई बाई गरौँ है।
अहिलेलाई त ल तपाईँ नै थिच्नु त, यो तपाईँले अब गर्नु त ल, कसरी गर्नुहुन्छ?
अब आजको लागि चाहिँ हामी के गर्छौँ भने हामीले करिब करिब एउटा एपिसोड चाहिँ हामीले डेमो तयार बनाइसकेका छौँ। आजको हाम्रो त्यो चाहिँ खुसीको कुरा पनि हो होइन। हाम्रो रिसर्च छलफल त धेरै हामीले गरिरहेको थियौँ, त्यसमा हामी केही हदसम्म भए पनि अलिकति सफल भयौँ कि त जस्तो एउटा भएको छ। जे लेख्दै गर्दा हामी इन्जोय गरेर लेखिरहेछौँ, रमाइलो गरिरहेछौँ, बेला बेला हग्छौँ, बेला बेला मुछौँ होइन। यो एउटा इन्भाइरोमेन्ट, गाउँठाउँको एउटा इन्भाइरोमेन्ट जस्तो छ।
खान्छौँ।
हामी गाउँकै मान्छे हो नि त, अनि त्यस कारण बडो मजा आइरहेको छ, रमाइलो भइरहेको छ। यतिको रमाइलो गर्दै इन्जोय गर्दै गरेको काम सायद तपाईँहरूलाई पनि राम्रै लाग्छ भन्ने छ, किनभने हामीले हाम्रो पर्सनल लाइफमा जे कुरा भोग्यौँ हामी त्यही देखाउने प्रयास गरिरहेका छौँ होइन। त्यसकारण यदि अब छिटै आउला, हेरौँला, आश गरौँ।
तपाईँले चाहिँ यो च्यानल छोडेर अन्त जाने कुरा भएन, योबाट पनि गतिविधिहरू कहाँ के आउँछ भन्ने
प्राय सुटिङ रिपोर्टदेखि लिएर हाम्रो यदि काम भयो भने तपाईँको हरेक एक्टिभिटिजहरू चाहिँ यसलाई यहीबाट आउँछ।
यहीबाटै आउँछ।
त्यही भएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, फलो
यो चेक गर्ने कि बेला बेला के आउँदो रहेछ यसो चेक गर्ने के, चेक गरिराख्ने,
गर्ने अनि सब्सक्राइब चाहिँ गरिराख्नुभयो अनि अलमा चाहिँ घन्टी बजाइहालिराख्नुभयो भने चाहिँ
त्यसले झन् तपाईँलाई बेनिफिट हुन्छ।
तपाईँ एकदमै एकदमै धेरै नै अनि गर्नेछ। अनि हेरौँ होइन, अलिकति गरौँ भन्ने हो।
त्यही हो,
हेर्नुहोस्, गरौँ भन्दा भन्दै ज्यान बुढो भइसकेछ, दारी जुङ्गा यस्तो फुलिसक्न लाग्यो, गाउँ पनि बुढे।
घाम पनि बुढी गयो, अब
अब हाम्रो एकैछिन काम छ, त्यसपछि हामी निस्किनु पनि पर्नेछ। हस्, धन्यवाद, हेर्दै गर्नुहोस् है।
त्यही गरौँ है।
हस्, के गर्छौँ हामी चार्जर
ल हामीले अफ गऱ्यौँ, त्यो युज गर्न पाउँछौँ
त्यो युज गर्दै
है।
हामी फर्क्यौँ है सर, के के हो
फर्क्यौँ एकदम फाइनल्ली।
अब?
हामी कति घन्टा बस्यौँ भन्दाखेरि लगभग लगभग हामी 10 बजे पनि आएको थिएन, 9:30 बजे आएको थियौँ।
9:30 बजे, अहिले 5 बज्यो कि 5:30 भयो?
10:30, 11:30, 12:30, 1:30, 2:30, 3:30, 4:30, 5:30, 5:30 त हुन लाग्यो होला सायद।
6 बज्नै लागिसक्यो बेटा, भइसक्यो 5:30 त। कति भयो घन्टा चाहिँ कति भयो?
कति 10:30, 11:30, 12:30,
9:30बाट सुरु हुन्छ।
9:30 हो र हो, 9:30, 10:30, 12:30, 12:30, 1:30, 2, 3:30, 4:30, 4:30, 5, 9 घन्टा।
9:30, 10, 11, 12, 13, 15, 16, 17। ल है
हामी चाहिँ 9 घन्टा
9 घन्टामा के
केही उपलब्धि हासिल गर्नुभयो कि भएन यो चाहिँ अब तपाईँहरू
हाँस्न चाहिँ हाँस्यो, हासिल चाहिँ के हुन्छ खै थाहा भएन। हाँस्न हाँस्यो, रमाइयो, त्यही हो। अब
खास चाहिँ रुनुपर्ने हो नि त, हामी हाँस्यौँ किन?
हासिल गर्नलाई हाँस्यौँ।
बस
कस्तो जल्दो रहेछ है घाम फ्याट्ट आउँदाखेरि चाहिँ
कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले राम्रो काम गऱ्यौँ भने पनि हाँस्नु उठ्छ, हामीले सिरियस काम गऱ्यौँ भने पनि हामी त्यो भनेको हाँसो उठ्नु भनेको कस्तो भने हामीले इन्जोय गर्नु हो क्या त्यो काममा।
कहिलेकाहीँ त्यसमै इन्जोय गर्नु हो क्या
बस जे हामीले गर्छौँ त्यो चाहिँ इन्जोय गर्नु हो जस्तो लाग्छ मलाई।
त्यो छ। अब हामी यस्तै भयो आजको यहीँसम्म। हाम्रा गतिविधिहरू सबै त देखाउन पाइएन होइन, सबै देखाउन पनि मिल्दैन होला। अब केही गोप्य कुरा पनि हुन्छन् होला, केही त्यस्तै हुन्छन् होला, केही गतिविधि काममै गर्दाखेरि ध्यान त्यतातिर तानिन्छ होला यसले पनि।
हो
त्यही भएर हामीले टुच्चा टुच्चा त दिइरहेको छौँ नि त बेला बेलामा, के के हो होइन। प्रवीण सरले पनि धेरैचोटा जोक सुनाइसक्नु भएको छ होइन, धेरै भाषण दिइरहनु भएको छ।
बस मैले यो भिडियोमा मात्रै 3-4 वटा दिइसकेको जस्तो होइन, भनेको अन the spot त मैले कति दिइसकेँ।
त्यही त, धेरै नै आज दर्शकले पाउनुभयो होइन। त्यो अब हामी आभारी छौँ। प्रवीण सरलाई हामीले स्वागत गर्न पाएका छौँ हाम्रो च्यानलमा, यो ठुलो उपलब्धि कुरा हो एकदमै।
हस् हजुर, म प्रवीण सर होइन नि हजुर, म पिरालो बहादुर चिलाउने हजुर।
हामी आउँदा दिनमा पनि प्रवीण सरको उपस्थितिले अझ हाम्रो उमङ्ग, अझ ओठमा हाँसो ल्याउने नै छ, एउटा खुसीको बहार लिएर आउने छ, त्योमा हामी ढुक्क छौँ।
बस हस् हजुर, यो त नयाँ दुलालाई भन्दा बढी तपाईँले सहयोग गर्नुभयो, म त्यति धेरै नयाँ दुला जस्तो छैन।
दुला गम्क्यो है, दुला गम्क्यो, लाजले गमको भयो होइन। त्यही हो, अब हामी धेरै बोल्दैनौँ पनि, कम बोल्छौँ भनेर, कम बोल्छौँ क्या हामी, कम बोल्छौँ कम बोल्छौँ भनेर धेरै बोले जस्तो छ। ल बाई बाई, नमस्कार सबैलाई, नमस्कार नमस्कार।
हस् हजुर, नमस्ते हजुर। एक्चुअली भ्यू एडिट त गर्ने काम के त नि, एडिट मास्टरको काम के?
सरलाई एडिट नगरेर हाल्ने,
एडिट मास्टर साहब।
एडिटमा बिगार्ने।